सम्पूर्ण साथीहरूलाई नमस्कार गर्न चाहन्छु। निमावि तहको लाइसेन्स परीक्षाको नमुना सेट 37 मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू मेरो YouTube channel TGSC Gorkha YouTube channel हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले तपाईँहरूको यो 20 गते हुन गइरहेको निमावि तहको परीक्षाको लागि मैले थप 37 सेट लिएर उपस्थित भइसकेको छु र कति पनि ढिलो नगरिकन म प्रश्न नम्बर 1 पाठ गर्न चाहन्छु। ओके, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। विविधताका विभिन्न रूपमध्ये सामाजिक विविधताभित्र कुन पर्दैन भन्ने प्रश्न आएको छ। तपाईँहरू TGSC Gorkha YouTube channel हेर्दै हुनुहुन्छ, त्यसमा समावेशी वन छ, अपाङ्गता छ, त्यस्तै गरी सांस्कृतिक चालचलन छ, त्यस्तै गरी जनजाति भन्ने विषय रहेको छ। कुन चाहिँ पर्दैन साथीहरू, यसो अनुमान गरौँ त। पक्कै पनि तपाईँहरूलाई सही जवाफ छान्नु भएको होला भन्ने मलाई लाग्छ र यसमा चाहिँ समावेशी वन चाहिँ पर्दैन भन्ने कुरा तपाईँहरूलाई चाहिँ म स्मरण गराउन चाहन्छु। त्यस्तै गरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। सह क्रियाकलापमा कुन क्रियाकलाप पर्दैन? परियोजना कार्य, मामला अध्ययन, सृजनात्मक खेल, नृत्य प्रतियोगिता। कुन चाहिँ पर्दैन साथीहरू, यसो अनुमान गरौँ त ल। ओके, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। नृत्य प्रतियोगिता चाहिँ पर्दैन है त। त्यस्तै गरी बाल केन्द्रित विधिको प्रवर्तक को हुन्? मोन्टेसरी हो कि रुसो हो कि विवेकानन्द हो कि फ्रोबेल हो, के होला साथीहरू? Thank you so much, Rousseau चाहिँ हो है साथीहरू। बाल केन्द्रित विधिको चाहिँ प्रवर्तक चाहिँ रुसो हो। त्यस्तै गरी सफ्ट स्किलका मुख्यतया कतिवटा क्षेत्र रहेका हुन्छन्? अप्सनहरू रहेका छन् 6वटा, 5वटा, 7वटा, 9वटा। कुन चाहिँ होला साथीहरू, अनुमान गरौँ त एकचोटि। पक्कै पनि तपाईँहरूलाई अनुमान गरिसक्नु भएको छ। यसको सही जवाफ हुन्छ अप्सन ग चाहिँ यसको सही जवाफ। त्यस्तै गरी समुदायको सहभागिताले विद्यालयमा कस्तो प्रभाव पार्दछ, अर्को क्वेसन रहेको छ। शिक्षकको नियमित उपस्थिति रहने, विद्यालयमा सम्बन्ध सुधार कायम गर्ने अनि शिक्षामा गुणस्तर सुधार ल्याउने, त्यस्तै गरी विद्यार्थी अनुपस्थिति दर घट्छ। कुन चाहिँ होला साथीहरू, यसो अनुमान गरौँ त। पक्कै पनि तपाईँहरूले यसको सही जवाफ अनुमान गरिसक्नु भएको होला। यसको राइट अप्सन चाहिँ अप्सन ग चाहिँ यसको राइट एन्सर रहेको छ। नेपालको वर्तमान कानुन बमोजिम निःशुल्क उच्च शिक्षा कसलाई दिइन्छ? अप्सन नम्बर एमा रहेको छ अपाङ्गता भएका व्यक्ति नागरिकलाई, द्वन्द्व पीडित नागरिकलाई, आर्थिक रूपले विपन्न नागरिकलाई, पिछडिएका क्षेत्र नागरिकलाई। कमा अ र ईलाई भनेको छ, खमा अ र ईलाई भनेको छ, इ ई भनेको छ, आ ई भनेको छ। यसको राइट जवाफ चाहिँ कसलाई दिएको छ भन्दाखेरि अपाङ्गता भएको व्यक्तिलाई र आर्थिक रूपले विपन्न भएको व्यक्तिलाई चाहिँ दिने त्यो व्यवस्था मिलाएको छ। अ र ई चाहिँ यसको राइट अप्सन हो। त्यस्तै गरी कुनै विद्यालयमा भर्ना भई आधारभूत तहको शिक्षा लिइरहेको कुनै पनि बालबालिकाले विद्यालयबाट निष्कासन गर्न सकिने छैन, यो दस्तावेज कुन दस्तावेजमा उल्लेख गरेको छ? नेपालको संविधानमा हो कि नेपालको राष्ट्रिय नीति 2076 हो कि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2050 हो कि शिक्षा ऐन 2028 मा, केमा होला साथीहरू? यसको राइट एन्सर रहेको छ शिक्षा ऐन 2028। राशिफल 2028, राशिफल 2028 कुन कुन जिल्लामा लागू भएको थियो? सर्वप्रथम कुन जिल्लामा भएको थियो साथीहरू? यसको राइट एन्सर रहेको छ चितवन र कास्की। यो चाहिँ एकचोटि चाहिँ परीक्षामा आएको थियो है। प्रगतिशील व्यवहार सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ हो, यो भने कसको हो? कसको? रुसोको हो कि स्किनरको हो कि ग्याग्नेको हो कि अर्को क्रो एन्ड ग्रोको हो? पक्कै पनि तपाईँहरूले यसको जवाब चाहिँ स्किनरको हो भन्ने कुरा थाहा पाउनुहोला। त्यस्तै गरी सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वहरू तलका कुन पर्दैन? शारीरिक तत्त्व हो कि होइन, मानसिक तत्त्व, मनोवैज्ञानिक तत्त्व, वातावरणीय तत्त्व, प्राविधिक तत्त्व, कुन पर्दैन? यसमा चाहिँ प्राविधिक तत्त्व चाहिँ पर्दैन। गुणस्तरीय शिक्षाको उपलब्धि सम्बन्धी पक्ष तलका मध्ये कुन पर्दछ? गुणस्तरीय शिक्षाको कुन पर्दछ साथीहरू? बाह्य सक्षमता हो कि होइन, क्रियाकलाप हो कि विद्यार्थी हो कि पाठ्यक्रम हो कि, कुन चाहिँ पर्दैन साथीहरू? ओके, राइट एन्सर रहेको छ बाह्य क्षमता। गाउँ तथा नगर योजना निर्माणको पहिलो चरण के हो भनेर अर्को प्रश्न आएको छ साथीहरू।
यस्तै यस्तै प्रश्नहरू तपाईँहरूलाई सोध्न सक्छ। लक्ष्य निर्धारण, समस्या पहिचान, मूल्याङ्कन, अवस्था पहिचान र विश्लेषण। यसको राइट अप्सन के रहेको छ भन्दाखेरि अवस्था पहिचान गर्ने है। विद्यालय सुधार योजना कस्तो योजना हो है, कस्तो खालको योजना हो भनेर सोध्न सक्छ। माध्यमिक तहको लागि हो कि सूक्ष्म हो कि बृहत हो कि होइन, त्यसको लागि बृहत्तर हो कि के को लागि हो, यो चाहिँ सूक्ष्म हो है। विद्यालय सुधार योजना चाहिँ सूक्ष्म योजना हो भन्ने कुरा तपाईँहरूलाई थाहा पाउनुहोला। वार्षिक कार्यतालिकाको महत्त्व कुन होइन, कुन चाहिँ होइन साथीहरू, यसो अनुमान गरौँ त। क्रियाकलापको चाहिँ स्पष्ट बोध गर्न हो कि विद्यालयमा गरिने सबै क्रियाकलापको जानकारी स्पष्टसँग लिन सकिने हो कि अन्य शैक्षिक योजना हो कि? यसको राइट जवाब तपाईँहरूलाई सही, ओके, तपाईँलाई सही जवाब दिनुभएको छ। विद्यालयको शैक्षिक गतिविधि अवस्थित रूपमा सञ्चालन गर्न। गुणस्तरीय शिक्षाको आयाम अन्तर्गत लगानीसँग असम्बन्धित पक्ष कुन हो भनेर, असम्बन्धित, सम्बन्धित होइन है, असम्बन्धित पक्ष चाहिँ गुणस्तरीय शिक्षा र यसको क्रियाकलापसँग सम्बन्धित कुराहरू चाहिँ हुन् भन्ने कुरा। उत्तेजना प्रतिक्रिया बीचको सम्बन्ध नै सिकाइ हो भन्ने धारणा कुन दृष्टिकोणसँग चाहिँ सम्बन्ध राख्छ भन्ने, उत्तेजना र प्रतिक्रिया भन्ने बित्तिकै व्यवहारवादसँग चाहिँ सम्झिनुपर्छ है साथीहरू। त्यस्तै गरी तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत के हो? तथ्याङ्क सङ्कलनको चाहिँ प्रोफाइल चाहिँ द्वितीय स्रोत हो है साथीहरू, अरू सबै पहिलो स्रोत हो। विद्यालयको सर्वोपरि विकासमा समुदायको कुन भूमिका हुँदैन? कुन भूमिका हुँदैन? हस्तक्षेप हो कि व्यवस्थापकीय हो कि समन्वयकारी नेतृत्व हो कि कुन हुँदैन साथीहरू? यसको राइट एन्सर रहेको छ हस्तक्षेप हुँदैन। असल पाठ्यपुस्तकको विषयता कुन पर्दैन भन्ने प्रश्नको जवाब कुन चाहिँ सही होला साथी? पाठ्यक्रममा आधारित हो कि शिक्षकको सक्षमतामा आधारित हो कि विषयवस्तुलाई सरल तरिकाले प्रस्तुत गरी समावेशी हो कि ध्यान दिने हो कि कुन चाहिँ हो असल पाठ्यपुस्तक हो? यसको चाहिँ शिक्षकको सक्षमतासँग सम्बन्धित राख्छ कुराहरू। त्यस्तै गरी शिक्षा र तथा मानव स्रोत विकास केन्द्रले सञ्चालन गरेको अनलाइनमा आधारित सिकाइ कुन हो भन्ने कुरा गरेको छ। यसको राइट एन्सर चाहिँ सिकाइ चौधरी हो भन्ने कुरा थाहा पाउनु होला है साथीहरू, सिकाइ चौधरी हो। अर्को प्रश्नले पटक पटक परीक्षा दिँदा उस्तै नतिजा प्राप्त हुने अवस्थामा उक्त प्रश्नमा कुन कुन विद्यमान रहेको हुन्छ? कुन कुन विद्यमान रहेको हुन्छ? वैधता कि प्रमाणीकरण कि उस्तै कुरा आयो भने चाहिँ के हुन्छ? विश्वसनीयता हुन्छ है साथीहरू, विश्वसनीयता चाहिँ यसको राइट एन्सर हुन्छ। शिक्षक निर्देशिका कस्तो स्वरूप हुन्छ? सबै विषयको एउटै समावेश हुन्छ कि सबै यो विद्यार्थीहरूले प्रयोग गर्ने विषय प्रयोग गर्दछ कि यो विषय शिक्षकले स्वयं आफूले बनाउँछ कि हरेक कक्षा विषयको फरक फरक हुन्छ कि कुन चाहिँ होला साथीहरू? अनुमान गरौँ त। ओके, पक्कै पनि तपाईँहरूले अनुमान गरिसक्यौ र हरेक कक्षा र फरक विषयको चाहिँ हुन्छ है साथीहरू। प्रभावकारिताका दृष्टिकोणले सबैभन्दा उपयोगी शैक्षिक सामग्री कुन हो? प्रभावकारिताको हैन, श्रव्य दृश्य चाहिँ यसको राइट एन्सर हुन्छ है साथीहरू। त्यस्तै गरी पाठ्यक्रम हो भने पाठ्यपुस्तक के हो? पाठ्यक्रम है, यो कुरा चाहिँ अलिकति ख्याल गर्नुहोला। यसको चाहिँ साध्य हो, पाठ्यपुस्तक चाहिँ साध्य साधन हो भन्ने कुरा थाहा पाउनुहोला। त्यस्तै गरी कक्षा व्यवस्थापन कार्यालय व्यवस्थित बनाउन मुख्य रूपमा कसको भूमिका महत्त्वपूर्ण हुन्छ? कसको होला साथीहरू? यो सबैलाई थाहा हुनु होला। प्रभावको हुँदैन, विद्यार्थीको हुँदैन, शिक्षकको हुन्छ, अभिभावकको पनि हुँदैन है। त्यस्तै गरी राष्ट्रिय प्रारम्भिक कक्षा पाठ्य पढाइ कार्यक्रममा पढाइ सक्षमताको निर्धारण गर्ने कार्य कुन निकायले गर्छ भन्ने कुरा गरेको छ। यसको चाहिँ तपाईँहरूलाई थाहा हुनुहोला, दायाँ बायाँ सोच्नै पर्दैन। यसको चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ है, एकदम ख्याल गर्नुहोला। WHO ले बाल मैत्री विद्यालयका कतिवटा तत्त्वहरू निर्धारण गरेको छ? कतिवटा साथीहरू? 4 हो कि 5 हो कि 7 हो कि 9 हो? ओके, 9वटा है। त्यस्तै गरी शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित बनाउन कक्षा कोठा कुन रूपमा व्यवस्थित हुन उपयुक्त मानिन्छ? राजनीतिक, सांस्कृतिक, सामाजिक अनि शैक्षिक के हो, भौतिक, कुन चाहिँ हो साथीहरू? यसको राइट एन्सर चाहिँ सामाजिक रूपमा चाहिँ व्यवस्थित हुन जरुर छ।
त्यस्तै गरी आधारभूत अनुसन्धानको विषय कुन होइन भन्ने कुरा गरेको छु। आधारभूत अनुसन्धानको सुझावको कार्यान्वयन चाहिँ होइन भन्ने कुरा गरेको छ है। यो चाहिँ राइट एन्सर हो। त्यस्तै गरी कार्यमूलक अनुसन्धान मुख्यतया कति चरणको हुन्छ? कति चरणको हुन्छ साथीहरू? 4 चरणको हुन्छ। पियर्सको होइन, पियर भन्ने खोज गर्ने तरिकाका आधारमा तथ्याङ्कको प्रकृतिका आधारमा नपर्ने अनुसन्धान कुन हो भन्ने प्रश्नको अप्सन रहेको छ। परिमाणात्मक, गुणात्मक, मिश्रित, कार्यमूलक। कार्यमूलक चाहिँ पर्दैन है साथीहरू, कार्यमूलक चाहिँ पर्दैन, यो कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी निर्णयात्मक मूल्याङ्कन प्रतिक्रियामा प्रयोग गरिने औजारहरू तलका मध्ये कुन हुन्? एकाइ परीक्षा हो, गृह कार्य हो, कक्षा कार्य हो, माथिको सबै है साथीहरू। निर्णयात्मकमा चाहिँ सबै हुन्छ। शैक्षिक वर्षको अन्त्यमा कुनै पनि विद्यार्थीको लागि आवश्यक पर्ने पूर्व योग्यता छन् छैन भनेर परीक्षा लिने प्रक्रियालाई कुन मूल्याङ्कन भनिन्छ? यो चाहिँ निर्णयात्मक भनिन्छ है। निर्णयात्मक छ कि छैन भनेर क्लियर गर्नुपर्छ नि त होइन। 2072 सालको एसएलसी परीक्षामा लागू गरेको लेटर ग्रेडिङ प्रणालीमा हाल कतिवटा ग्रेड विद्यार्थीको प्राप्त गरेर वर्गीकरण गरेको छ? कतिवटा गरेको छ? 8वटा है। अहिले चाहिँ 8वटालाई चाहिँ गरेको छ। यो कुरा प्रष्ट हुनुहोला। मूल्याङ्कनको वस्तुनिष्ठताको हुनको लागि तलका मध्ये कुन हुन आवश्यक छ है? विषयवस्तु स्पष्ट हुनु पर्यो, प्रश्नपत्र स्पष्ट हुनु पर्यो, प्रश्नपत्र बहु अर्थ नलाग्ने हुनु पर्यो, उत्तर पुस्तिका जाने, यो सबै माथिको सही उत्तर है। नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन पर्छ? भाइभा है कुन पर्छ साथीहरू? कुन चाहिँ होला? मौखिक परीक्षा भाइभामा। दिएका मध्ये कुन शिक्षण विधि सानो समूहको लागि उपयुक्त हुन्छ? कुन चाहिँ हो साथी? व्याख्या हो कि प्रयोगात्मक हो कि प्रदर्शन हो कि कथा कथन हो? प्रयोगात्मक है साथीहरू। हेरोस्टिक विधि तलका मध्ये कुन विषयसँग सम्बन्धित उपयोगी हुन्छ? हेरोस्टिक विधि चाहिँ कुनसँग? विज्ञान र गणितसँग सम्बन्धित हुन्छ है। विद्यार्थी केन्द्रित विधि दिएका मध्ये कुन होइन? सूक्ष्म पनि हो, विद्यार्थीको मूल्याङ्कन पनि हो, परीक्षण पनि हो। कुन चाहिँ हो साथीहरू? कुन चाहिँ होला? 40 नम्बरको कुन चाहिँ होला साथीहरू? अनुमान गरौँ त। विद्यार्थी केन्द्रित दिएका मध्ये कुन होइन? मूल्य वर्गीकरण विधि हो कि परियोजना विधि हो कि प्रश्नोत्तर विधि हो कि कुन चाहिँ विधि होइन साथीहरू? ल भन्नुहोस् त। 39 नम्बरको कुन हो साथीहरू? ओके, यो चाहिँ तपाईँहरूलाई चाहिँ कुन चाहिँ हो? यो एकदम तपाईँहरूको लागि होइन, सूक्ष्म शिक्षण विधि हो कि मूल्याङ्कन मूल्य निर्धारण वर्गीकरण विधि हो कि परियोजना विधि हो कि कुन चाहिँ विधि हो? तपाईँहरूको लागि चाहिँ मैले क्वेसन राखिदिएको छु है त। मानव जीवनको विभिन्न पक्षमा आउने प्रगतिशील परिवर्तनलाई के भनिन्छ? के भनिन्छ साथीहरू? परिपक्वता सिकाइ भनिन्छ, मानव वृद्धि भनिन्छ कि माथिको सबै भनिन्छ, के भनिन्छ? मानव विकास भनिन्छ है। 41 number, which the following are correct feature of the CPU? CPU को करेक्ट चाहिँ के हो त भन्दाखेरि यो सबै माथिको सबै है साथीहरू। Option D is the correct answer. Analog कम्प्युटरको विशेषता तलको मध्ये कुन हो? कुन हो? क र ख दुवै हो है, यो दुइटै हो है, यो कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी डिजिटल कम्प्युटर के सँग सम्बन्धित हुन्छ? केसँग सम्बन्धित हुन्छ? डिग्री सिग्नलसँग सम्बन्धित हुन्छ डिजिटल कम्प्युटर है। तल दिएका विवरणलाई अध्ययन गर्नुहोस् र नेपाल, नेदरल्यान्ड, न्युजिल्यान्ड, नाइक्रेजिकु के हो, निकारागुआ, नाइजर, यो चाहिँ मिलाउनुहोस् भनेको छ। वर्ण मिलाउनुपर्छ है। कुन चाहिँ हो साथीहरू? सबभन्दा पहिला 1 1 2 3 4 5 नै हो है, यो ठिक छ। त्यस्तै गरी 6 11 21 36 पछाडि के आउँछ? 56 आउँछ है साथीहरू। यो क्वेसन अलिकति ख्याल गर्नु होला। त्यस्तै गरी रूप 100मा किनिएको सामानलाई 20% नाफा हुने गरी बेच्दा कतिमा बेच्नुपर्छ? कतिमा बेच्नुपर्छ साथीहरू? 120मा बेच्नुपर्छ। शिक्षाको वैकल्पिक धार तलका मध्ये कुन होइन? कुन होइन साथीहरू? वैकल्पिक धार। वैकल्पिक धार चाहिँ विद्यालय शिक्षा होइन। शैक्षणिक सामग्री सङ्कलन प्रक्रिया जिम्मेवारी कसको हुन्छ? टिचरको हुन्छ। एकदम ख्याल गर्नुहोला। शैक्षिक सुशासनको तत्त्व के हो? यो सबै हो र यसको एन्सर डी हो है। ब्लुम ट्याक्सोनोमी अनुसार सिकाइ स्तर वर्गीकरण क्रम मिलाउनुहोस् भन्ने प्रश्न छ। यसको सही जवाब चाहिँ ज्ञान, समझ, शक्ति, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन हो है। ओके साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो सेट तपाईँहरूको लागि एकदम महत्त्वपूर्ण छ, त्यस कारणले गर्दा सबैजनाले यो सेटलाई चाहिँ साथ सपोर्ट गर्नुहोला, हेर्नुहोला। तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ओके।